नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने उखान बनाइदिएर हाम्रो समाजलाई निरीह बनाइदिने यो उखानको आविष्कारक चाहिँ को होला? अब त्यस्ता उखानलाई डेट एक्सपायर्ड घोषणा गर्नुपर्छ। अब मानिस बेकारमा कराउँदैनन्। हामीले कार्यक्रम प्रसारण गरेपछि धेरैजना जेल जाँदैछन्। सरकारी संयन्त्र जो हामीलाई दुई चार दिन उफ्रने लुते लाम्रे सम्झिन्छ, आज सतर्क हुन थालेका छन्। देशका हजारौं युवाहरू आज छाती ठोकेर शानले भन्दैछन्, घुस माग्छस्, अहिले भर्खरै भिडियो खिचेर सिधा कुरामा पठाइदिउँ। काग कराउँदैछ पिना सुक्दैछ, यस्ता उखानलाई बाई बाई गर्न अब हामी तयार छौँ। जीवनभर राजनीतिलाई सरापेर नहुने रहेछ, समस्या कर्मचारी तन्त्रमा पनि रहेछ भन्ने कुरा श्रृङ्खलाबद्ध रूपमा हामीले देखाएर स्टिङ अपरेसन समेत गरी प्रमाणित गरिसकेका छौँ। नेपाल यस्तै हो, नेपालमा जे पनि चल्छ भन्ने र यो सतीले सरापेको देश हो, यो कहिल्यै उँभो लाग्दैन भन्नेहरूलाई गलत साबित गर्न सक्ने साहस, आँट र क्षमता हाम्रो पुस्तामा छ। यो देशको सिस्टमलाई कुनै विदेशीले बिगारेको होइन, बरु यहाँ भएका केही अघाउन बिर्सेका जुकाहरूले प्रचार गरिरहेका छन् कि यो देश सतीले सरापेको देश हो। सतीको सराप निस्तेज पार्न सक्ने पुस्ताको जन्म भइसक्यो। एउटा सामान्य लुते नेता 8-10 वर्षमा अजिङ्गर जत्रो हुन्छ, ठेक्का पट्टा मिलाएर बापत कमिसन खिच्छ, फेरि कसैले थाहा नपाए चाहिँ नाक फुलाएर हिँड्छ, माला लगाएर आदर्शको गफ चुट्छ। यस्तालाई 5 मिनट 30 सेकेन्डभित्र थुन्न सक्ने संयन्त्र छैन अनि देशलाई सतीले सरापेको रे। कोही फेरि विदेशीको दलाली गर्छन्, विदेशीको एजेन्डालाई आफ्नो एजेन्डा मानेर चिच्याउँछन्। त्यसरी चिच्याए बापत विदेशी र छिमेकीका दूतहरूले लुकाई लुकाई यिनलाई पैसा दिन्छन् अनि सर्टको बटन च्यातिने गरी मोटाउँछन्। फेरि कति न कसैले थाहा नपाए जस्तो गरी ठुल्ठुला आदर्श र पहिचानका गफ दिन्छन् अनि देशलाई चाहिँ सतीले सरापेको रे। यस्ता दृष्टान्त र उदाहरण कति हो कति, अर्को 62 घन्टा 12 मिनट लगातार भट्ट्याउन सक्छु। देशद्रोही, धोकेबाज, स्वार्थी, लाजहीन केही थान मुलुकका दुश्मनलाई नाक रगडिने गरी घिसारेर धरौटी नै राख्न नपाइने गरी जेल चलान गर्न सक्ने आँटको भएको साहसी एउटा मानिस मात्र निस्कियो भने पनि थाहा हुन्छ यो देशलाई सतीले सरापेको हो कि यस्ता जुकाहरूले चुसेको। जबसम्म केही थान नेता, व्यापारी, उच्च पदस्थ कर्मचारीहरूको कुकर्मले भरिएको फाइल खुल्दैन तबसम्म देशको भाग्य खुल्दैन। वर्षौं खाएर फुट्ने गरी मोटाएकाहरू सबका सब फेरि जितेर संसद छिर्दैछन् थप अनुभवका साथमा। हामी बेवकुफ जनता न पर्यौँ, बाँचुन्जेल एउटै रट लगाउँछौँ, सतीले सरापेको देश, सतीले सरापेको देश, सतीले सरापेको देश छैन, 10-20 जना जुकाहरूले चुसेको देश। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट उपस्थित भएका छौँ। लाइभ कुनै पनि समस्याको लाइभ समाधान खोज्ने कोसिस स्वरूपको आजको कार्यक्रममा हामी एउटा हृदय विदारक तस्बिर देखाउँदैछौँ। यो तस्बिर हेरेर तपाईँ नझुक्किनु होला। यो तस्बिर हेर्दा तपाईँलाई लाग्छ युद्धले थलथल भएको युद्धग्रस्त कुनै अफ्रिकी मुलुकको तस्बिर भन्ने लाग्दो होइन, हाम्रै देशको दैलेखको तस्बिर हो। आज यतिखेर ठुला ठुला राजनीतिक दलका नेताहरू आफ्नो चुनावी सपनाहरू बाँडिरहँदा देशको यथार्थ चित्र तपाईँलाई यस्तो देखाउँछौँ, मन कुडिनेछ, मन रुनेछ। अनि यी ठुला ठुला सपना बाँड्नेहरूलाई तपाईँ एउटै शब्द भन्नुहुनेछ, गफाडीहरू। दैलेखको एउटा त्यस्तो दृश्य हामी आजको कार्यक्रममा देखाउँछौँ, स्वास्थ्य स्थिति। त्यसै गरी आजको कार्यक्रममा हामी तपाईँहरू समक्ष एउटा अर्को विषय पनि प्रस्तुत गर्न गइरहेका छौँ, विमानस्थलका विषयमा। विमानस्थलमा सामानहरू हराउने, चोरी हुने घटनाहरू नौला होइनन्। यसमा नियन्त्रण प्राप्त गर्यो भने तापनि नियन्त्रण प्राप्त भएको छैन। एकै दिन विमानस्थलमा सामान चोरी भएको दुईवटा कम्प्लेन हामीलाई आएका छन्। त्यसको वास्तविकता खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। अनि एउटा पुल जो बनिसकेको छैन, बन्नुभन्दा अगाडि नै ढल्न आँटिसक्यो, करोडौँ पैसा लिइसक्नुभयो उहाँहरूले, करोडौँ पैसा सकिसक्यो, तर पुल ढल्न तयार भएर बसेको छ। बर्दियाको यो स्थितिलाई आज हामी कुराकानी गर्छौँ र जसले बनाएको हो, करोडौँ लिएको हो, तिनीहरूसँग पनि कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। वैदेशिक रोजगारको एउटा यस्तो पीडा देखाउँछौँ तपाईँलाई। एउटा मानिस ऋण काटेर विदेश गएको छ, विदेश पठाउने म्यान पावर कम्पनीले 10,000मा हस्ताक्षर गरेर 1,25,000 लिएर गएको छ। नक्कली लाइसेन्स थमाइदियो, नक्कली लाइसेन्स लिएर गाडी चलाउँदा दुर्घटना भयो। दुर्घटना गरिसकेपछि बिमा गर्ने कम्पनीले पैसा दिन मानिरहेको छैन। विभत्स स्थिति छ। एउटा प्रतिनिधि घटना जुन धेरै नेपाली, लाखौँ नेपाली युवाको घटना कथा हो, त्यो आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। तर कार्यक्रम प्रस्तुत गर्दा गर्दै भर्खरै हामीलाई एउटा भिडियो प्राप्त भएको छ। हामीले केही बेर अगाडि भनेका थियौँ, आज दर्शकहरू सचेत भएका छन्। कोही कसैले अनियमितता गर्छ भने हाम्रा दर्शकहरू शानले क्यामेरा निकालेर आफ्नो फोटो अथवा आफ्नो मोबाइल निकालेर फोटो भिडियो खिचेर सिधा कुरा जनतासँगमा पठाइदिउँ भन्न सक्ने आँट र साहस राख्दछन्। त्यस्तै साहसी व्यक्तिको एउटा भिडियो भर्खरै प्राप्त भएको छ। यस भिडियो बारेको वास्तविकता हामी आउने श्रृङ्खलामा गरौँला। अहिलेलाई भने यो भिडियो मलाई प्राप्त भएको जानकारी अनुसार बुटवल यातायात कार्यालयको हो। यहाँ सेवाग्राही लाइनमा लागेका छन्, तर कर्मचारीहरू दलालको मिलेमतोमा लाइन नलागेका मानिसहरू जसले पैसा खुवाएका छन्, सेटिङका आधारमा उनको काम पहिलो गर्ने प्रयास गरिरहेका छन् र हाम्रा दर्शकले त्यसको भिडियो खिचेका छन्, विरोध गरिरहेका छन्। सचेत दर्शकले पठाउनु भएको यो बुटवल यातायात कार्यालयको भिडियो जुन भर्खरै हामीलाई स्टुडियोमा प्राप्त भएको छ, जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो हेर्नुहोस्।
त्यो पेपर अर्को पनि छ दाइ, त्यो
उहाँ चाहिँ
कति कमिसन खानुभयो?
त्यहाँ छ।
यसो नगर्नु न।
कमिसन कति खा?
त्यो तपाईँले अघि लिनुभएको हो कि त्यो?
खै मेरो पेपर खै
तपाईँले
कमिसन कति भयो तपाईँले?
के थाहा तपाईँ
दुईजनाको लिनुभएको छ, तपाईँले दुईजनाको लिनुभएको छ।
तपाईँले कमिसन कति खा? यो मान्छे 200 जना पछाडि छ, अर्काले नि
बिहान 10 बजेदेखि आएर बसेको छ, मान्छेले पैसा दियो भने अगाडि ल्याउने, अर्को मान्छेको ल्याएर यहाँ साइन गर्न आँट्नु भयो कि?
आफ्नो मान्छे राति 12 बजे गर्नु काम।
हामी यहाँ क्युमा छौँ, उहाँले हाम्रो पेपर हेरिराख्नु भएको छ।
भर बसेर गर्ने आफ्नो मान्छे काम चाहिँ हो यहाँ
कठलासम्म
होइन। यसो के तपाईँलाई थाहा नभए उहाँले डाइरेक्ट तपाईँ माझ किन ल्याउनु सक्नुभयो त नि?
तपाईँ हाम्रो पेपर हेर्दा हेर्दै ऊ त्यो धर्के चट्लाउने दाइको नि फोटो लिनुपर्छ कि?
तपाईँसँग किन ल्याउनु भयो त नि? उहाँले डाइरेक्ट सरासर तपाईँ माझ किन ल्याउनु भयो त नि भन्नुहोस् त।
कति पैसा पाउनुभयो?
तपाईँले केही लाउ नदिई त आउँदैन उहाँ त।
तपाईँ हाम्रो हेरिराख्नु भएको छ, हामीभन्दा अरू पछाडि क्युमा भइराख्नु भएको छ, तपाईँ किन अरूको लिनुहुन्छ?
तपाईँले होइन, त्यो होइन कि तपाईँसँग चिनजान नभए किन आयो त नि त्यो कागजपत्र?
त्यही हो, तपाईँले खोइ त अहिले हाम्रो पेपर तपाईँले पक्रिरहनु भएको छ, त्यो पेपर खोइ त
काम गर्न
हामी दुईजनाको हो कि? खोइ त्यो पेपर,
खै मेरो पेपर खै?
तपाईँले नै भन्नुभयो कि मेरो होइन, अनि कसको हो?
त्यो पेपर खोइ देखाउनुहोस् त।
कसको हो यो पेपर?
हो, त्यो पेपर हाम्रो हो, त्यो पेपर हाम्रो हो, हेर्नु त होइन नि।
मेरो होइन।
अब कसको हो?
त्यो डढाएर अर्कोलाई दियो, त्यो यता आयो।
लिन गयो त।
दर्शकहरू, यही हो हामीले चाहेको। तपाईँ सचेत हुनुभयो भने पैसा खान कसैले पनि सक्दैनन्। प्रविधिको विकास सँगसँगै आजभोलि तपाईँको खल्ती खल्तीमा स्मार्टफोन छ, त्यसलाई स्मार्टली प्रयोग मात्र गर्नुहोस्, तपाईँको पैसा कसैले खान सक्दैन। लाइनमा रातभरि मात्र उभिने होइन, धेरै समयसम्म उभिएका मानिसहरू लाइनको लाइनमै, अनि कुनै बिचौलियाले केही पैसा खाएर कर्मचारीहरूलाई खुवाएर भित्रबाट टेक्स्ट पठाएर इमेल पठाएर यो नाच धेरै लामो चल्दैन। यसरी नै दर्शकहरू सचेत हुनुभयो भने यसको वास्तविकताबारे हामी कार्यक्रममा फलो गर्नेछौँ। अहिले भर्खरै प्राप्त भएको यो भिडियोलाई जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ र अब भने आजको अर्को विषय, ठुला ठुला भाषण र ठुला ठुला योजनाहरू बाँड्दै आज देशका सबै दलहरू मुलुकलाई यहाँ पुर्याउँछु वहाँ पुर्याउँछु भन्दैछन्। घोषणापत्र मात्र पढ्नुपर्छ, यस्तो लाग्छ कि यो देश अब हुँै किन आँट्यो। विकासको गफ र सुशासनको ग्यारेन्टी नदिने कोही छैनन्। स्मार्ट सिटी, रेलै रेल, बाटै बाटो, बिजुली नै बिजुली, एयरपोर्ट नै एयरपोर्ट, राजमार्ग, पुल, उद्योग, कल कारखाना, स्कुल, युनिभर्सिटी, अस्पताल, कति हो कति। यतिका ठुला ठुला कुरा लेखिएका घोषणा पत्रहरू छापिँदा कसैले यो सोचेन कि जनताको जीवनमा खुसियाली र ओठमा हाँसो ल्याउन सक्ने कुनै कुरै लेखिएनछ, देखिएनछ। कस्तो अचम्म। भोट पाउने सुखी छ, खुसी छ, भोट दिने दुःखको पनि पराकाष्ठा भोग्दैछ। आज देशका गाउँ, सडक, चोक, गल्ली गल्लीमा यतिखेर पनि यो देशको मुहार फेर्ने गफ दिइरहेका राजनीतिज्ञहरूलाई एकैछिन चुप लाग्न अनुरोध गर्न चाहन्छु। एकैछिन हामीलाई ध्यान दिन अनुरोध गर्न चाहन्छु, किनभने अब प्रस्तुत हुने रिपोर्टले तपाईँका सारा भाषणहरूलाई गफाडीको गफमा परिणत गराइदिँदैछ। द्वन्द्वले थिलतिलो परेको कुनै अफ्रिकी देशको तस्बिर प्राय हामी सबैले देखेका छौँ, तर अब हाम्रो तस्बिर हेरेर विश्वले कठै बिचारा भन्नेछ। दैलेख जिल्लाको स्वास्थ्य अवस्थाबारे तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
देश विकाससँगै घर घरमा निशुल्क स्वास्थ्य सेवा पुर्याउने बाचासहित विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू अहिले जनताका घर घरमा धाइरहेका छन्। यो आश्वासन पुरानै भए पनि पुरा भने कहिल्यै भएन। घर घरमा स्वास्थ्य सेवा त के, दैलेखको ढुङ्गेश्वर गाउँपालिकाको खाना गाउँमा एउटा स्वास्थ्य चौकी समेत छैन। यो बिजोग हेर्नुहोस्। यो बेजोग अवस्थामा उपचार गराइरहेकी महिला त्यही गाउँकी हुन्। सिकिस्त बिरामी उनलाई घरको आँगनमा सलाइन चढाएर राखिएको छ। दुई बालिकाले सलाइनको बोतल समाएर बसेका छन्। यो दृश्यले नेपालमा स्वास्थ्य सेवाको अवस्थाबारे स्पष्ट पार्छ। धेरै बोलिरहनु नै पर्दैन। दैलेखको यो गाउँमा न स्वास्थ्य चौकी छ, न त यहाँ भएका स्वास्थ्य चौकीमा औषधि नै, बरु निजी क्लिनिकहरूले सेवा दिइरहेका छन्। धेरै स्थानमा गाउँ गाउँमा सडक नपुगेकाले जिल्ला सदरमुकामबाट पुग्न सजिलो छैन।
वास्तविकता यो मुलुकको ठुला ठुला गफ, ठुला ठुला सहर, ठुला ठुला योजना, मुलुकको विकासमा यति गर्छु उति गर्छु भन्नेहरूले यो तस्बिर हेर्न जरुरी छ, बुझ्न जरुरी छ। यहाँका मानिसहरूको जीवनमा चाहिएको हो परिवर्तन, तपाईँहरूको जीवनमा होइन। तपाईँहरूको जीवनमा चाहिने भन्दा बढी परिवर्तन आइसकेको छ। अब यी मानिसहरूले देशमा परिवर्तन आएको महसुस गर्ने कहिले? यो तस्बिर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। तस्बिरहरूले तपाईँका चुनावी नारासँग तालमेल खाएका छन् कि छैनन्? म फेरि पनि यो तस्बिर यहाँ दर्शकहरूलाई देखाउनको लागि अनुरोध गर्न चाहन्छु, किनभने सम्बन्धित निकायसँग कुराकानी हुँदै गइरहेको छ। यो तस्बिर हेर्नुहोस्, दुईजना स्लाइनको बोतल समातेर बसिरहेका छन्। स्वास्थ्य स्थिति यस्तो छ देशको, तर तपाईँले कुनै पनि राजनीतिक पार्टीको घोषणा पत्र पढ्नुभयो भने तपाईँले यी मानिसहरूको प्रतिनिधित्व गरेको महसुस गर्नुहुन्न। यी मानिसहरू हाम्रै देशका हुन्, कुनै अन्य गरिब युद्धग्रस्त देशको तस्बिर होइन, यही देशको तस्बिर हो। तपाईँ हाम्रो समाज हो। दैलेखको यो तस्बिर सामाजिक सञ्जालमा यो तस्बिर अहिले चर्चाको विषय पनि भएको छ। र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रमुख जिल्ला स्वास्थ्य कार्यालय दैलेखका प्रमुख डाक्टर सुबोध थापा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते रविजी।
यो स्थितिको तस्बिरहरू हामी देखाइरहेका छौँ। देशको स्वास्थ्यको स्थिति यस्तो छ, त्यहाँ दरबन्दी कस्तो छ, कति मानिसहरूको दरबन्दी छ र यो भयावह स्थिति जुन तस्बिरमा देखिएको छ त्यो त त्यहाँको दैनिकी नै हो। अन्य स्थिति कस्तो छ त्यसबारेमा स्पष्ट पारिदिनुहोस् न, किनभने देशको वास्तविकता भन्दा धेरै माथि उडेर मानिसहरू गफ दिन थालेका छन्। कृपया स्पष्ट पारिदिनुहोस्, दैलेखको अहिलेको स्थिति कस्तो छ?
सुरुमा म डाक्टर शोभित थापा हो, सुबित भन्दा पनि।
हजुर, मलाई क्षमा गर्नुहोला। हजुर डाक्टर साहब।
अनि होइन, ठिक छ, केही छैन।
हजुर
अनि जुन अब संयोगवश मैले पनि ठ्याक्क तपाईँले देखाएको फोटोहरू हेर्न पाएँ।
हजुर
अलिकति यसमा मलाई प्रस्ट्याउन मन लाग्यो। प्रथम देखाइएको त्यो दुईटा सलाइन लगाएको फोटो चाहिँ दैलेखको होइन, त्यो सामाजिक सञ्जाल भन्दा पनि मैले कुन पत्रिकामा हेर्दा कैलाली अथवा कालीकोट देखाए जस्तो लागेको थियो है।
हजुर, पहिलो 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 जुन स्लाइन लगाएको चाहिँ कैलालीको हो। हजुर हजुर
हजुर। अनि दोस्रो जुन कुपोषणको बच्चा देखाइएको थियो त्यो चाहिँ कालीकोटको हो है।
हजुर हजुर
त्यस्तो थियो। अब त्यो डुङ्गेश्वरको मैले थाहा पाइनँ होइन।
हजुर
र हजुरले उठाउनु भएको कुरा एकदम जायज छ, म अब त्यसमा समर्थन चाहिँ गर्छु।
हजुर
दैलेखमा पनि स्वास्थ्य स्थिति एकदमै राम्रो छ भनेर म दाबी चाहिँ गर्दिनँ, तर त्यस जुन पत्र त्यो हजुरहरूले देखाएको तस्विरहरू छ नि, त्यो तस्विरमा देखाएको जस्तो विकराल छैन भनेर चाहिँ म यति चाहिँ एकदम भन्न सक्छु।
हजुर हजुर।
किन भन्दा हाम्रो दैलेखमा
तर दैलेखका पनि तस्बिरहरू प्राप्त भएका छन्, भिडियो पनि प्राप्त भएका छन्। हामी यसमा काम गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू अझै पनि यसबारेमा अझै खोज अनुसन्धान गरी पनि रहनु भएको छ। दैलेखका पनि यस्ता तस्बिरहरू आएका छन्।
हजुर
दैलेखमा दरबन्दी चाहिँ दैलेखको बारेमा अलिकति बताउनुहोस् न, कस्तो छ दरबन्दी?
होइन एकदम हजुर। र दैलेखको दरबन्दी भन्नुपर्दाखेरि हामीसँग अब साबिकको कुरा गर्दाखेरि 60वटा स्वास्थ्य संस्था छन्।
हजुर
60वटा स्वास्थ्य संस्थामा दुईटा 15 बेडको अस्पताल छन् र 5वटा 7वटा चाहिँ हामीसँग सहरी स्वास्थ्य इकाइ र सामुदायिक स्वास्थ्य इकाइहरू छन्।
हजुर हजुर
त्यसबाट सेवा प्रवाह भइरहेका छन् भने खोप क्लिनिक, गाउँघर क्लिनिकहरू अरू छन्।
हजुर।
अब यसमा हाम्रो दरबन्दी हेर्दाखेरि चाहिँ अब 2030 सालतिरको ONM सर्वेबाट गरेको दरबन्दीले गर्दाखेरि दरबन्दी चाहिँ कम हुन नै आउँछ। म हजुरलाई उदाहरण के दिउँ,
अब यहाँनिर म एउटा कुरा भन्छु, प्राइभेट क्लिनिकहरू पनि चलेका छन् र केही मानिसहरू जो बढी जसको ध्यान यतातिर केन्द्रित हुनुपर्ने हो तिनको ध्यान प्राइभेट क्लिनिकतिर पनि छ भन्ने कुरा आएको छ। यसको वास्तविकता जस्ताको तस्तै बताइदिनुहोस् न।
अब प्राइभेट क्लिनिकमा ध्यान भन्ने कुरा चाहिँ यो अफवाह हो। किन भन्दाखेरि हाम्रो स्वास्थ्य संस्थाहरूमा धेरै जसोमा तपाईँ आफै आएर पनि अवलोकन गर्नुभयो भने स्वास्थ्य कर्मीहरू 80% फुलफिल छन् र बाँकी फुलफिलमेन्ट पनि हामीले विभाग र मन्त्रालय र जुन हाम्रो NDVS national development volunteer society छ त्यसबाट पनि हामीले फुलफिल गराएका छौँ र स्वास्थ्य सेवा प्रवाहको लागि सबै ठाउँमा हजुरको पहिलाको संरचना अनुसार गाविसमा स्वास्थ्य चौकीहरू छन्।
हजुर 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 हजुर। म यहाँलाई जानकारीको लागि धन्यवाद दिन चाहन्छु र हामीले अहिले हामीलाई पनि हाम्रा टिभी जर्नलिस्टले हामीलाई अहिले जानकारी दिइरहेका छन्। यो दैलेखको एउटा गाउँपालिका ढुन्डेश्वर गाउँपालिकाको तस्बिर त्यसमध्येको एउटा हो भन्ने जानकारी आएको छ।
हजुर,
खैर
होइन, ठिक छ, हुनसक्छ। मैले हजुरले भनेको कुरा टोटली नकार्दिनँ, किन भन्दा एउटा दुर्गम जिल्ला।
हजुर, किनभने अहिले भर्खरै हाम्रो मास्टर कन्ट्रोल रुमका साथीहरूले र त्यहीँ कार्यरत मानिसहरूले हामीलाई सिएमएले पठाउनु भएको तस्बिर भनेर मलाई अहिले मास्टर कन्ट्रोल रुमका प्रड्युसर साथीहरूले बताइरहनु भएको छ।
हजुर,
त्यस कारणले हामीले कैलालीको तस्बिर पनि यहाँ समावेश गरेका छौँ। खैर हामीले यो विषयमा कुराकानी गरेका छौँ। मुलुकको यो स्वास्थ्य स्थिति, यसको वास्तविकता बारेमा हामी अझै फलोअप गर्नेछौँ। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छौँ र हस्, अब यस क्षेत्रमा रहेका अन्य स्वास्थ्यको स्थितिबारे पनि हामी निरन्तर फलोअप गरि नै रहनेछौँ कार्यक्रममा, किनभने आजभोलि चुनावी माहौलमा ठुला ठुला सपनाका कुराहरू भइरहेको परिप्रेक्ष्यमा मानिसको वास्तविक स्थिति के छ त्यो जान्न अत्यन्त जरुरी भएको परिप्रेक्ष्यमा हामीले यहाँलाई सम्पर्क गरेका हौँ।
एकदम धन्यवाद।
म डाक्टर साहब धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ लाग्न चाहन्छु। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बेला बेलामा विवादमा आउने गर्दछ। अन्तर्राष्ट्रिय विमानस्थल धेरै कारणबाट संवेदनशील क्षेत्र हो। विदेशीले झन् बेला बेलामा यो अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित नै छैन भनेर आरोप लगाइरहेका परिप्रेक्ष्यहरू पनि छन्। तर पनि हाम्रो प्रशासन चनाखो देखिएको छैन। त्रिभुवन विमानस्थलमा सामान चोरी हुने र लगेज हराउने रोग पुरानो हो। पछिल्लो समयमा विमानस्थलमा व्यापक सुधार गरिएको, सबैतिरबाट सिसी क्यामेराहरू जडान भएको भनिएपछि चोरीका घटना रोकियो भन्ने धेरैलाई लागे पनि हामीले त्यस्तो पाएका छैनौँ। विदेशबाट आएका एक व्यक्तिले ल्याएको दुईवटा मोबाइल विमानस्थलबाटै हराए। यो त अन्तर्राष्ट्रिय विमानस्थलको घटना हो। यहाँ डोमेस्टिक एयरपोर्टमा त एक नाबालकको हातका बाला, सुनका बाला चोरी भए। कसले चोरेको हो? प्रहरीले अझै पत्ता लगाउन सकेको छैन। आफ्नो बहुमूल्य सामान विमानस्थलबाट हराउनुलाई सामान्य घटना मान्न सकिँदैन भन्दै प्रस्तुत छ यो रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन जसो स्वदेशी तथा विदेशी यात्रुहरूका लगेज हराउने, सामान हराउने भइरहन्छ। पछिल्लो साता विमानस्थलको डोमेस्टिक र अन्तर्राष्ट्रिय दुवै टर्मिनलबाट मोबाइल फोनदेखि सुनका बाला हराएका छन्। ललितपुर नखुका यामप्रसाद गौतम नोभेम्बर 6मा अबुधाबीबाट ओमन एयरलाइन्स मार्फत नेपालमा अवतरण गरे। घर पुगेर लगेज चेक गर्दा उनले अबुधाबीबाट ल्याएको दुईवटा स्यामसुङ फोन भेटाएनन्। उनको लगेजमा फोनको चार्जर, इयरफोन तथा बिल प्याक छ। फोन भने चोरिएका छन्।
भोलिपल्ट खोल्दाखेरि भित्र चाहिँ सर मोबाइल छैन, दुईवटा मोबाइल चाहिँ त्यसबाट गायब भएको छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि हामी अब कता जाने कता जाने भयो, त्यही भएर हामी हजुरहरूकहाँ आयौँ।
उनले लगेजमा नम्बर लक मात्रै गरेका थिए। यसपछि गुनासो गर्न विमानस्थल पुगे र विमानस्थलमा उनीहरूलाई सिसी क्यामेरा पनि देखाइयो, तर विमानबाट लगेज ट्रलीमा लोड गर्ने स्थानको सिसी क्यामेरा भने देखाइएन। भनियो त्यहाँ सिसी क्यामेरा नै राखेको छैन।
सर मेन चाहिँ के भने उहाँहरूको एउटा सिसिटिभी क्यामेरा त्यहाँ छैन जहाँ हुनुपर्ने हो। त्यो एयरपोर्ट प्लेनको भित्रबाट लगेज निकाल्ने बेलामा चाहिँ सर लगेज निकाल्ने बेलामा मान्छेहरू भित्र जान्छ अनि लगेज बाहिर ट्रलीमा लोड गर्छ, त्यति बेला जुन भित्रको हुनुपर्ने क्यामेरा त्यो क्यामेरा छैन सर।
यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलमा पनि एक बालिकाको हातमा लगाएको सुनको चुरा नै हराएको छ। विराटनगरबाट काठमाडौँ आएकी लीला बस्नेतको एक वर्षको छोराले दुवै हातमा लगाएको दुईवटा सुनको बाला क्षणभरमै गायब भयो विमानस्थलमा। एक साता अघि बस्ने छोरासहित मध्याह्नमा विमानस्थलमा अवतरणपछि सामानको प्रतीक्षा गरिरहेको बेला यात्रु जस्तै देखिने एक महिलाले छोरालाई माया देखाएर समाउन खोजिन्। एकछिनपछि छोरा फिर्ता दिएर उनी गायब भइन् र छोराको हातको दुईवटै बाला पनि गायब भए।
नानीसँग सुतेको थिएँ र एकजना आइमी हुनुहुन्थ्यो, उसलाई समात्न दिएर म झोला हेर्न जान्छु, तपाईँ यहाँ हेर्दै गर्नु नानी भनेर दिएको थिएँ। म झोला हेरेर आउँदाखेरि उहाँले नानी समातिरहनु भएको थियो। भरे अनि एकछिनमा आएर हेर्दाखेरि हातबाट चुरै झिकेर हिँड्नु भएछ।
यस लगत्तै उनले ड्युटीमा खटिएका प्रहरीलाई जानकारी गराइन् र सिसी क्यामेरा चेक गर्न लगाइन्। सिसी क्यामेरामा तिनै महिलाले बाला चोरेको देखियो, तर आज 2 साता बित्यो बाला चोर्ने महिला फेला परेकी छैनन्। स्रोतका अनुसार ती महिलाले बाला फिर्ता गरिसके पनि प्रहरीले जसको बाला हो त्यसलाई फर्काएका छैनन्।
उहाँले सिसी क्यामेरामा हेर्छु हेरेँ भन्नुभयो।
अनि उहाँलाई चाहिँ देख्न चाहिँ देखियो, तर ऊ निस्केर हिँडिसकेको देखिएछ कि।
यी दुई प्रतिनिधि घटना हाम्रो कार्यालयमा एकै दिन आएका मात्रै हुन्। हरेक दिन जसो विमानस्थलमा सामान चोरिएको भन्दै फोनमा हामीलाई धेरै गुनासो आइरहेका छन्। राज्यका सबै सुरक्षा निकायको बाक्लो सुरक्षा घेरा, सिसी क्यामेरा जडान भएको संवेदनशील क्षेत्रमा यसरी सामान चोरिनुलाई सामान्य रूपमा लिन सकिँदैन।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ अन्तर्राष्ट्रिय विमानस्थलका एसपी गणेश चन्दलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। म एसपी साहबलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद है।
यो विमानस्थलमा सामान चोरी हुने घटनाहरूको कल त हामीलाई धेरै आइरहन्छ र पछिल्लो टाइम एकै दिन आएको यो दुईवटा घटनाबारे यहाँहरूलाई हामीले जानकारी गरायौँ र जहाँ सिसी क्यामेरा हुनुपर्ने थियो त्यहाँ छैन, फुटेज प्राप्त गरेका छैनन् मानिसले भनेका छन्। सरले पनि यो बारेमा थाहा पाउनु भएको छ। के छ अपडेट, के भन्न चाहनुहुन्छ?
यस्तो छ, जुन यो अहिले यो बाला हराएको घटनाको कुरा छ, यसमा चाहिँ सिसी क्यामेरा निस्कने ठाउँ चाहिँ टोइलेटमा हो।
हजुर हजुर हजुर।
महिलाले त्यो बालकलाई टोइलेटमा लिएर गएको अवस्थामा हरायो कि भन्ने एउटा सम्भावना मात्रै हो।
तर तीन महिलाको फुटेज त क्यामेरामा देखियो नि।
फुटेज क्यामेरामा देख्यो, तर सरी यति क्यामेरा त्यति क्लियर नभएकोले हामीले त्यो फेस चाहिँ रिड गर्न सकेनौँ उहाँ महिलाको।
हजुर हजुर
तर बाला हराएको सम्बन्धमा पनि टोइलेटभित्र लिएर गएको अवस्थामा लिएर गएको हुनसक्छ भन्ने कुरा मात्रै हो।
हजुर।
त्यसमा पनि हामी क्लियर गर्नुहोस्, किनकि हामीसँग फुटेज टोइलेटको फुटेज चाहिँ उपलब्ध हुन सक्दैन, त्यो सम्भव नभएको हो।
भनेको क्लियर छैन भनेको के सर? क्यामेराको फोकस क्लियर भएन कि क्यामेरा राम्रो बनेन?
क्यामेराको फोकस चाहिँ क्लियर नभएको हो।
अनि क्यामेरा राख्नुको त केही अर्थै भएन नि, क्लियरै नदेखिने क्यामेरा त राख्नु नराख्नुको अर्थै भएन नि।
अब सर त्यो त हामीले बारम्बार टिआइएलाई क्यानलाई रिक्वेस्ट गरिरहेको छौँ, पहिलेको भन्दा इम्प्रुभ चाहिँ हुँदै गइरहेको अवस्था हो। अझै पनि हामी धेरै ठाउँमा चाहिँ क्लियर त्यतिको क्लियर पाइसकेका छैन हामीहरूले इमेजहरू, अझै पनि धेरै इम्प्रुभ गर्नुपर्ने आवश्यकता छ।
तपाईँहरूले बारम्बार टिआइएलाई भनेको टिआइएले उपलब्ध गराएको छैन। तपाईँ बताइरहनु भएको छ कि तपाईँ अर्को भनौँ न अर्को जो सम्बन्धित निकाय हो विमानस्थल म्यानेजमेन्टलाई तपाईँहरूले भनिरहनु भएको छ क्यामेरा राम्रो दिनुहोस् भनिरहनु भएको छ, तर उहाँहरू सुनिरहनु भएको छैन, यही भन्न खोज्नुभयो?
होइन, बारम्बार सुनियो, बारम्बार हामीले रिक्वेस्ट गरिरहेको छौँ, इम्प्रुभ हुने कन्डिसन रहेकै छ, इम्प्रुभ भइरहेकै अवस्था पनि छ, अझै पनि हामी धेरै ल्याक गरिरहेको छौँ।
तर सुरक्षाका लागि तपाईँहरूका लागि त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि, योभन्दा महत्त्वपूर्ण कुरा अरू पनि छन्, तर सिसी क्यामेराको फुटेजै हेर्न नपाउने भएपछि त त्यहाँ त एउटा विमानस्थल जस्तो ठाउँमा भोलि अन्य किसिमका विभिन्न ठुला गतिविधिहरू होलान् जसले अत्यन्त धेरै ठुलो हानि नोक्सानी पुर्याउन सक्ला, यो मुलुकलाई नै हानि नोक्सानी पुर्याउन सक्ने किसिमका आतङ्ककारी गतिविधि नै होलान्। अनि क्यामेरा बिग्रेको छ, देखिएको छैन, हामीले बारम्बार भन्दै आएको भन्यो भने त यो त I don't think this is a proper answer. यो प्रश्नको प्रपर जवाफ यो
त्यसमा मैले यसभन्दा बढी के भन्न सकौँला सर, क्यामेराको क्वालिटी राम्रो छैन, क्वालिटी इम्प्रुभ गर्नलाई हामीले बारम्बार रिक्वेस्ट गरिरहेको छौँ सर।
हजुर
होइन, अझै पनि इम्प्रुभ भइरहेकै अवस्था पनि छ।
हजुर
पहिलेको भन्दा धेरै मात्रामा हामीले क्यामेराको सङ्ख्या बढाएका छौँ, अझ बढिरहेको अवस्था छ।
ठिक छ। अब ल ठिक छ सर, यतापट्टिको कुरा छोडौँ,
केही लिमिटेसन उहाँहरूको पनि होला।
कुनै लिमिटेसन छैन सर आजको दिनमा। जहाँसम्म हामीलाई लाग्छ सिसी क्यामेरा बिग्रियो, फोहोर भयो, काम गर्दैन, फोकस अफ छ, चेन्ज गर्ने कुनै ठुलो कुरा पनि होइन त्यो। खैर, अब अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छेको सामान चोरी भयो, ब्याग खोलेर मोबाइलहरू चोरी भयो र त्यो जहाँ चाहिँ फुटेज चाहिने त्यहाँ पनि सिसी क्यामेराको फुटेज छैन अथवा दिइएन।
होइन सर, यो मोबाइल क्यामेरा हराएको अवस्था विगतका दिनहरूमा हामीले 3-4 पल्ट मान्छेहरूलाई रेड ह्यान्ड समातेर कारवाहीसम्म गरिसकेको अवस्था छ।
हजुर हजुर
र जुन घटनाबारेमा यहाँले मलाई जानकारी गराउनु भएको थियो बिहान, त्यो घटनाको बारेमा मैले बुझ्ने बेला पीडित मान्छे आफैले आएर सिसी क्यामेरा वाच गरेर जानुभएको छ।
हजुर हजुर
उहाँले आफैले आफ्नो ब्यागेज आइडेन्टिफाई गर्न सक्नुभएको रहेछ र त्यो अवस्थामा उहाँको मोबाइल कुन ब्यागबाट कति बेला चोरियो भन्ने कुरा नै हामीले ठम्ब्याउन सकेनौँ।
हजुर। होइन, अनि त्यहाँ चाहिँ त्यहाँको सिसी क्यामको स्थिति के छ? त्यहाँ चाहिँ सिसी क्यामेराहरू छन्
होइन, एराइभल एरिया हाम्रो मोस्टली डोमेस्टिकभन्दा इन्टरनेसनलको हाम्रो क्वालिटी अलि बेटर भएको हुनाले त्यो एरिया चाहिँ हाम्रो क्लियर छ सर।
अनि जहाँ हुनुपर्ने हो त्यहाँ चाहिँ छैन भन्ने कुरा आएको छ। किनभने लगेज जहाँबाट निस्किन्छ, लगेजको थ्रो आउट त्यहाँ जहाजबाट निकालेदेखि ल्याएसम्म ट्रली त्यो बिचमा कुनै पनि स्पट सिसी क्यामेराको निगरानीबाट छुट्नु हुँदैन भन्ने बुझिन्छ। त्यस्तो अवस्थामा छ, क्यामेराहरू त्यसरी प्लेस गरिएको छ।
झन्झनै त्यो एराइभलको एरिया हाम्रो कभरेजमै छ सर।
यो प्लेन र ट्रली जहाँबाट ल्याइन्छ त्यो बिचमा छैन भन्ने कुरा आएको छ। तपाईँ स्योर, are you sure त्यहाँ छ, सबै कभर हुन्छन् भन्ने कुरा स्योर छ? अथवा त्यहाँ मानिसहरूले सामान निकाल्न सक्ने यस्तो ठाउँ छ जहाँ सिसी क्यामेरा राखिएको छैन र कुनै पनि टाइम निकाल्न सकिन्छ? उही तपाईँहरूले कडा निगरानी गर्दा कसैले ननिकाले मात्र, निकाल्न चाहेको बेलामा एनी टाइम निकाल्न सकिन्छ, त्यो क्यामेराभित्र कैद हुँदैन भन्ने कुरा आएको छ।
होइन होइन सर, होइन, यस्तो हो, प्लेन ल्यान्ड हुने बित्तिकै होल खुल्छ, ब्यागेजहरू राखेको ठाउँ, त्यसमा हामी होल खोल्नुभन्दा पहिले नै पुलिसको उपस्थिति त्यहाँ हुन्छ।
यो सही हो कि होइन? हजुर हजुर
त्यसपछि ट्रलीमा सामान राखिसकेपछि हाम्रो प्राइभेट सेक्युरिटी छ जसले त्यस्तो सामानको जिम्मेवारी लिनुहुन्छ।
हजुर हजुर
हाम्रो जहाँनिर त्यो एराइभल एरियामा जहाँ ब्यागेज राखिन्छ त्यहाँसम्मको त्यो बाटोको एरियाको जिम्मेवारी प्राइभेट सेक्युरिटी एजेन्सीले लिएको छ।
हजुर
उहाँहरूको निगरानीमा त्यति त्यो ड्युरेसनको ब्यागेजको जिम्मेवारी उहाँहरूको हुन्छ र त्यो बिचमा पनि हाम्रो 2-3 ठाउँमा क्यामेराको कभरेजमा नै छ त्यो एरिया।
सर ठिक छ। तर गडबड कसैले गर्यो भने त जिम्मेवार लिने मान्छेले नै गर्न सक्छ। बाहिरका मान्छे अथवा प्यासेन्जरले त्यहाँको ब्यागेज फुटाउने त कुरा आउँदैन। खैर, यो जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको पहल अझ बढ्नु पर्यो भन्ने कुरामा पनि म यहाँलाई जोड लगाउनको लागि अनुरोध गर्न चाहन्छु र यहाँसँग म बिदा चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीलाई जानकारी आएको छ, विशेष गरेर डोमेस्टिक को हकमा क्यामेरा चेन्ज गरिदिनुहोस् भनेर बारम्बार सिक्युरिटी रिजनले बताइरहेको छ, प्रहरीले बताइरहेको छ, तर विमानस्थल प्रशासनले सुनिरहेको छैन। यो हास्यास्पद विषय हो। यसलाई चेन्ज गर्न कति पनि समय लाग्दैन। सर्भिलियन्स क्यामेरा जोड्न कसैले चाह्यो भने 1-2 घन्टा भन्दा बढी समय लाग्दैन। यदि कसैले गरेको छैन भने त्यहाँ उसले आफ्नो काम सही गरेको छैन। योभन्दा धेरै नीति नियमका पानाहरू पल्टाउनु पर्छ भन्ने हामी ठान्दैनौँ। यो सानो विषय हो। खैर, यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी मलाई प्राप्त भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म पोखराबाट देवराज पोखरेल।
हजुर पोखरेलजी, आफ्नो सिधा कुरा राख्नु होला छोटकरीमा।
सर, मैले आज बुद्ध एयरको टिकट काटेको थिएँ 11:20को।
हजुर
11:20मा अनि डिले हुन्छ भनेर चाहिँ 5-10 मिनट डिले हुन्छ भनेर चाहिँ हामीलाई वेटिङ गरायो होइन।
हजुर
मेरो इन्टरनेसनल फ्लाइट चाहिँ के अरे एयर मलेसिया एयर एसियाको टिकट थियो।
हजुर
2:45 बजे चाहिँ काठमाडौँबाट चाहिँ कुआलालम्पुर मकाउ थियो।
हजुर
मैले चाहिँ त्यहाँ पोखरा एयरपोर्टमा रिक्वेस्ट गरेँ, मेरो चाहिँ 2:45मा चाहिँ टिकट छ सर, मलाई मिलाइदिनु भनेर मैले काउन्टरमा कुरा गरेँ।
हजुर
काउन्टरकोले हुन्छ चाहिँ मिलाइदिन्छु, ल 3 नम्बरमा जानुहोस् भनेर 3 नम्बरमा म गएँ। 3 नम्बरमा मैले टिकट सो गरेँ, ल सर मेरो यस्तो यस्तो प्रब्लम छ, मलाई चाहिँ प्लेन मिलाइदिनुहोस् भने होइन।
हजुर हजुर।
त्यहाँ मलाई टिकट मिलाउने व्यवस्थै गरेन चाहिँ बुद्ध एयरले।
भनेको तपाईँको 11:30 11:20-30 को फ्लाइट थियो, त्यो फ्लाइट तपाईँको डिले भएको तपाईँलाई थाहा भएन। तपाईँको 2:45 मा इन्टरनेसनल फ्लाइट थियो, त्यसबारेमा तपाईँले बताउनु भयो बारम्बार, तर कुनै तदारुकता देखाइएन।
हजुर सर, हजुर सर, देखाइएन। अनि म चाहिँ यहाँ चाहिँ त्यहाँ पोखराबाट चाहिँ 1:15मा बल्ल प्लेन उड्यो र यहाँ म काठमाडौँ इन्टरनेसनल एयरपोर्ट आउँदाखेरि सर काउन्टर बन्द भइसकेको रहेछ।
हजुर हजुर
र मेरो चाहिँ उहाँ ड्युटी चाहिँ पर्सि चाहिँ मेरो चाहिँ ड्युटी छ, भोलि म चाहिँ कम्पनीमा एटेन्ड हुनुपर्ने हो।
हजुर। अनि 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 तपाईँको फ्लाइट छुट्यो।
कम्पनीमा सर भोलि
अब अहिले तपाईँ पक्कै पनि फ्लाइट त आजको फ्लाइट छुट्यो, अफकोर्स छुटिहाल्यो। अब
अहिले सर मैले चाहिँ टिकट लिइसकेँ सर, मैले चाहिँ अहिले चाहिँ टिकट चाहिँ म मलेसिया एयरलाइन्सबाट टिकट लिएको अहिले राति 11।
हजुर, तपाईँलाई यसको के यसको भार तपाईँलाई आर्थिक भार तपाईँमाथि पर्यो, अनि यसको बारेमा तपाईँले कम्पन्सेसनको लागि भन्नुभएको छ बुद्ध एयरलाई?
हजुर सर, बुद्ध एयरलाई मैले सर त्यहाँ भएन, म चाहिँ मैले टिकट खोज्दै गरेँ, म जसरी त्यहाँनिर आउ चाहिँ मकाउ पुग्नु पर्ने भयो।
हजुर
मैले टिकट चाहिँ खोज्दा खोज्दा सर मैले पाइनँ र बेलुका चाहिँ होटल बुकिङ गरिसकेपछि मेरो ज्वाइँले चाहिँ पोखराबाट चाहिँ टिकट मिलाउनु भयो र अहिले म चाहिँ सर एयरपोर्टमा छु।
हजुर।
अहिले चाहिँ यहाँ चेकिङ हुँदैछ मेरो ब्यागहरू।
मतलब तपाईँ अब तपाईँलाई सन्तुष्ट बनाए कि बनाएन जुन एयरलाइन्सलाई त भन्नुभएको छ?
बनाना सर, मलाई चाहिँ बुद्ध एयरले बनाना, बुद्ध एयरले साह्रै पीडित बनाएको सर, मलाई लाख रुपियाँ खर्च भयो सर।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो यो जानकारी गराउनको निमित्त। म जानकारीको लागि पनि बताउन चाहन्छु, अन्य धेरै दर्शकहरूले सामाजिक सञ्जालमा पनि देख्नुभएको छ, बुद्ध एयरले ढिलै गर्छ, जहाजको बारेमा जानकारी दिँदैन, अत्यन्त ढिलो हुन्छ भन्ने कुरा बारम्बार आइरहेको परिप्रेक्ष्यमा म यससँग सम्बन्धित एयरलाइन्सलाई यसमा ध्यान दिनको निमित्त अनुरोध गर्न चाहन्छु। ग्राहकहरूलाई नघटाउनु होला र यसरी खर्च उहाँको व्यक्तिगत रूपमा तपाईँको अथवा एयरलाइन्सका गल्तीका कारण कुनै सर्वसाधारणले त्यसको भार लिनुपर्ने बाध्यता नहोस् पनि यहीँबाट भन्न चाहन्छु। यतिखेर बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषयहरू लिएर हामी यहाँहरू समक्ष आउनेछौँ। कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ तपाईँ न्युज 24 टेलिभिजनमा।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब हामी अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, बर्दिया जिल्लाको सदरमुकाम गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट खोला माथिको पुल बनेको एक वर्ष नपुग्दै भाँसिएको छ। यो पुल के कारणले भाँसियो होला? यसको जवाफ दिन यो मुलुकमा कसैलाई एक सेकेन्ड पनि सोच्नु पर्दैन। राज्यको करोडौं रुपियाँ लगानी गरी निर्माण गरिएको पुल किन एक वर्ष पनि टिकेन त? यसको जवाफ सिम्पल छ, ठेकेदार कम्पनीले ठग्यो। पुल बनाउँदा अनुगमन गर्ने निकायको मिलोमतोमा कमिसनको खेल चल्यो। कमजोर सामग्री प्रयोग गरेर टन्ने पैसा बचाइयो र राज्य कोषको पैसा कसैले मस्ती गर्यो। पुल कमजोर भएर के भयो र ठेक्का पाउनेको आफ्नो घर र आर्थिक स्थिति मजबुत बन्यो। यो रिपोर्ट हेर्नुहोस्।
यो बर्दिया सदरमुकाम गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट खोला माथिको पुल हो। हाम्रा दर्शक सौरभ आचार्यले पुलको फोटोसहित हामीलाई गुनासो गरेपछि हामीले यसको थप रिपोर्टिङ गरेका छौँ। पप्पु कन्स्ट्रक्सनले 16 करोड लागतमा निर्माण गरेको उक्त पुल निर्माण भएको एक वर्ष पनि भएको छैन, तर पुलको तीनवटै पिल्लर धसिएका छन् र पुल कति बेला ढल्ने हो पत्तो छैन। पुल निर्माण सम्पन्न हुनु पूर्व नै कमजोरीहरू देखिएपछि स्थानीयहरूले सडक डिभिजन कार्यालय बाँकेमा पटक पटक जानकारी गराउँदा पनि कुनै वास्ता गरिएन। पप्पु कन्स्ट्रक्सन र सडक डिभिजन कार्यालयकै मिलोमतोको कारण पुल कमजोर बनेको स्थानीय बताउँछन्।
वास्तवमा भन्ने भने सरासर यसको गल्ती हामीले कहाँ देख्छौँ भनेर भन्दाखेरिमा पप्पु कन्स्ट्रक्सन पहिलो कुरा र सडक डिभिजन कार्यालय नेपालगञ्जको मिलिमतोमा नै यो पुलको यो अवस्था भएको हो।
अचम्म लाग्दो कुरा त के छ भने यस्तो कमजोर पुल निर्माण गर्ने पप्पु कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियार नै देश विकास र समृद्धिको सपना देखाउँदै यति बेला पर्साका मतदाताहरूसँग मत माग्दैछन्। सङ्घीय समाजवादी फोरमबाट उनी पर्साको क्षेत्र नम्बर 4 पोखरियाबाट प्रतिनिधि सभा सदस्यको लागि चुनावमा उठेका छन्।
सर्वसाधारणमाथि निर्माण व्यवसायी पप्पु कन्स्ट्रक्सन र सडक डिभिजन कार्यालय बाँकेले लुट मचाइरहेको छ।
पप्पु कन्स्ट्रक्सनले बर्दियामा विकास निर्माणका धेरै ठेक्का लिएर अल्पत्र पार्ने गरेको छ, जसको प्रमाण जब्दी खोलाको पुल एक हो।
दर्शक महानुभावहरू, पुलको स्थिति यहाँहरूले देखिसक्नु भएको छ, भिडियोमा देख्नुभएको छ, स्थानीयले अझ राम्रोसँग देखेका छन्। यस विषयमा कुरा गर्न यस पुल निर्माण गर्ने कम्पनी पप्पु कन्स्ट्रक्सनका म्यानेजिङ डाइरेक्टर हरिनारायण रौनियारसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सँगसँगै यस विषयमा कुरा गर्ने प्रयास पनि भइरहेको छ। मध्यपश्चिम सडक डिभिजन कार्यालय बाँकेका तत्कालीन प्रमुख राजेश यादवसँग पनि कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। एउटै प्रश्न मात्र छ हाम्रो राज्य कोषबाट यत्रो पैसा लिएर, करोडौँ पैसा लिएर एक वर्ष पनि नचल्ने पुल कसरी बनाउनु भयो? यतिखेर हामीसँग हरिनारायण रौनियार जो पप्पु कन्स्ट्रक्सनका एमडी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। रौनियारजी नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद। म हरिनारायण रौनियार।
हजुर, हरिनारायण रौनियारजी बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
हरिनारायणजी, कस्तो पुल बनाउनु भएको? एक वर्ष पनि टिकेन, करोडौँ पैसा राज्यको खर्च भयो, कस्तो पुल बनाउनु भएको तपाईँले?
मैले पुल बनाउन त हामी करोडौँको लागतमा बनेको कुरा ठिक हो, त्यो एक वर्ष त होइन, तर 3 वर्ष लगभग 2.5 वर्ष भइसक्यो।
हजुर,
र हामीले पुल त जस्तो नेपाल सरकार र सडक विभागले नक्सा दिएको त्यस्तै बनाएको, उसैको डिजाइन अनुसार बनाएको हो। र उसको टुट्ने र भाँच्ने कारण टेक्निकल हो, कन्स्ट्रक्सनको कुनै डिफेक्ट छैन।
कसरी छैन? डिजाइनको कारणले पुल खस्छ? डिजाइनका कारणले पुल खस्छ कि कमजोर सामग्री प्रयोग गर्नाले पुल ढल्छ? यति कुरा भन्नका लागि कसैले इन्जिनियरिङ पढ्न पर्दैन सर। कसरी डिजाइनले गर्दा पुल ढल्छ? इन्जिनियरिङले गर्दा कुन चाहिँ इन्जिनियरले यस्तो कुरा बताउँछ?
कन्स्ट्रक्सनले गर्दाखेरि स्ट्रक्चर ड्यामेज हुन्छ नि, टुक्रा हुन्छ होइन, त्यो स्ट्रक्चरमा टुक्रा केही पनि भएको छैन, केही पनि एउटा गिट्टी ढुङ्गा पनि निस्केको छैन। तर डिजाइनले गर्दाखेरि खोला नालाको बाढीको बहाव, पानीको बहाव, ठुल्ठुला जङ्गलको छेउको रुख, नदीको 435 मिटर लामो पुलमा 335 मिटर, 325 मिटर 3 वर्षदेखि खोलाको पुलको मुनि नै पुरा बालुवा आएर पुरेर बन्द भएको छ नहटाएको कारणले। र पुलको फाउन्डेसनको जुन कुरा छ, पाइल सिस्टम थियो, जबकि त्यही ठेक्कामा हाम्रो के शर्त थियो भने कि यो पुलको काम सुरु गर्नभन्दा अगाडि जुन सडक विभागबाट हामी नक्सा डिजाइन दिएको थियो त्यसलाई रिचेक गर, तिमीहरू कस्तो लाग्यो भनेर एउटा कन्ट्र्याक्टमा आइटम थियो।
सर एक सेकेन्ड, एक सेकेन्ड, तपाईँले धेरैलाई यस्ता स्टेटमेन्ट दिएर बेवकुफ बनाउन सक्नुहोला। म तपाईँलाई स्पष्ट रूपमा लाइभ टेलिभिजनबाट भन्न चाहन्छु, पुल भत्किएको छ, कन्स्ट्रक्सनको जिम्मेवारी तपाईँले लिनुभएको हो, तपाईँको कम्पनीले पप्पु कन्स्ट्रक्सन तपाईँको हो, तपाईँले गर्नुभएका अन्य आयोजनाहरूका विषयमा पनि रिपोर्टिङ भएका छन्, त्यसको कुरा गर्दै गरौँला। तर यति कमजोर पुल बनाइसकेपछि अब यो पुललाई फेरि जस्ताको तस्तै गर्ने जिम्मेवारी कसको? अब एक वर्ष पनि नटिक्ने पुल बनाउनु भएको छ तपाईँले, एक वर्ष पनि नटिक्ने, ह्यान्डओभर पनि नहुँदा पुल खसेको छ, कसलाई दोष लाउनु खोज्नु भएको सर तपाईँले? कसलाई?
मलाई लाग्छ तपाईँ टेलिभिजनको इन्टरभ्यूले जर्नलिस्ट भएको मान्छेले अलिकति शब्दमा ख्याल गर्नु होला जस्तो लाग्थ्यो मलाई।
मेरो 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 सर,
तपाईँको शब्द अलिकति असभ्य शब्द गर्नुभयो।
कुन चाहिँ शब्द असभ्य लाग्यो सर?
बेकुफ कसैलाई होइन, तपाईँले अलिकति जर्नलिस्ट भएको नाताले तपाईँ असभ्यले प्रयोग नगर्नु। म कसैले बेकुफ बनाउने होइन।
सर तपाईँ राजनीति, सर एक सेकेन्ड म भन्छु सर, तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, जनताका मिडियाका यति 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 कडा शब्द पनि सुन्ने क्षमता राख्नुहुन्न भने तपाईँहरू विरुद्ध धेरै आक्रोश छ मान्छेको।
न्युज 24 न्युज सुन्नु न, होइन, म न्युज 24 होइन, जस्तो जर्नलिस्ट तपाईँ जस्तो मान्छेले यसो मतलब इन्टरभ्यूमा र जुन पुरै देश संसार सुनिरहेको अवस्थामा तपाईँले त्यस्तो ल्याङ्ग्वेज प्रयोग गर्ने राम्रो लागेन।
हजुर सर, मेरो कुन शब्दले तपाईँलाई चित्त दुख्यो
ल विषयको कुरामा हो, यो जर्नलिस्टको लिमिटेसन हुन्छ, जर्नलिस्टले पनि बोल्ने एउटा शैली हुन्छ।
सर?
मैले कसैलाई बेकुफ बनाएको होइन, तपाईँ न प्राविधिक हो न के हो। मैले जुन बनाउँदैछु त्यो डिजाइन डिफेक्ट हो भने म डिजाइन गराएर इन्जिनियरबाट मैले त्यो बेला जुन हाम्रो कन्ट्र्याक्टमा रिडिजाइन गर्न थियो, मैले रिडिजाइन गरेर मैले पेस गरेको। यो पहिलेको डिजाइन ठिक छैन भने मैले मल्टीबाट एउटा ठुलो देशको डिजाइनर कम्पनीबाट पेस गरेको हो। त्यो बेला यो डिजाइन यो खोलाको लागि दिएको डिजाइन ठिक छैन, यो डिजाइन अनुसार ठिक हुन्छ भने मेरो कानुनी अधिकार थियो, मैले त्यहाँ दिएको हो। तर सडक विभागले सुनवाई गरिदिएन। सडक विभाग सुनवाई नगरेको हुनाले हाम्रो निर्माण काम सकिएको 14 महिनापछि पुलमा ठुलो अग्रल बाढी आएर भत्केको हो र त्यसमा स्टारिङ भएको, त्यसको लागि भिडियो छ, फोटोग्राफी छ, त्यहाँको आम जनता हेरेको छ होइन।
ठिक छ, म तपाईँलाई
तपाईँले काठमाडौँ बसेर यो मैले बेकुफ बनाए भन्न मिल्दैन।
सर, म तपाईँलाई एउटा कुरा भन्छु, मिल्छ। किन मिल्छ भने नि सर, कन्स्ट्रक्सन कम्पनीले ह्यान्डओभर गर्नुभन्दा अगाडि नै पुल भत्किएको दृश्य जो कोहीले पनि देख्न सक्छ। अनि जसले त्यो, सर एक सेकेन्ड, सर म एक सेकेन्ड बोल्छु,
14 महिना अगाडि मैले ह्यान्डओभर गरेको, मसँग लिखित कागज छ, चिठी छ, दर्ता गरेको चिठी छ, तपाईँले भनेको।
ह्यान्डओभर गर्नु नै भएको भए पनि, ह्यान्डओभर गर्नु नै भएको भए पनि पुलको स्थिति यो हो कि एक वर्ष नबित्दै कसैले बनाएको पुल भत्किएको छ र म त्यो पुल बनाउने कम्पनीको मानिससँग बोलिरहेको छु जसले मलाई स्पष्टीकरण दिइरहेको छ कि यो डिजाइनका कारणले अथवा यसका कारणले पुल भत्किएको हो। यो जवाफलाई मैले गैर जिम्मेवारीपूर्ण जवाफ भनेको हुँ र त्यो गैर जिम्मेवारीपूर्ण जवाफ सुनेर म बेवकुफ हुन चाहन्न भनेको हुँ। सर, म आफ्नो शब्दमा अत्यन्त ख्याल राखेको छु, मैले के भनेको छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र तपाईँ जनप्रतिनिधि, सर एक सेकेन्ड सर, एक सेकेन्ड सर, सर एक सेकेन्ड मलाई सुन्नुहोला
तपाईँले त्यो कुरा भन्दा तपाईँले फेरि तपाईँ आफ्नो कुरालाई दोहोऱ्याउनुहुन्छ, तपाईँले भर्खर हामीलाई बेकुफ बनाउनु, म कसैले बेकुफ बनायो भने तपाईँको टेलिभिजनलाई तपाईँले मसँग विषयगत कुरा गरेको हुनाले तपाईँले जुन जान्न खोज्नु भएको एउटा जर्नलिस्टको हैसियतले टिभी मिडिया इन्टरभ्यूले बस्ने उच्च ओहदामा बसेको एउटा तपाईँ जस्तो विद्वान मान्छेले सोधेको कुरा मैले दिएको।
सर, म सानो आवाजमा भन्नु है त सर, सर म सर एक सेकेन्ड सुनिदिनु होला, म सानो आवाजमा भन्छु एउटा कुरा। सर तपाईँ जनताको, एक सेकेन्ड है त सर, एक सेकेन्ड सुनिदिनु होला, तपाईँ जनताको प्रतिनिधि, मिडियाको सर्वसाधारण मानिसको यति आक्रोश पनि सहन सक्नुहुन्न भने तपाईँहरू विरुद्ध, राजनीतिज्ञहरूको विरुद्ध त यो देशका जनताहरू आगो ओकल्न तयार छन्, आगो। तपाईँ यतिमै तर्सिनुभयो, यतिमै आत्तिनुभयो, यही नै तपाईँलाई गजबको लाग्यो?
मैले पर्सिने शब्द, तपाईँको शब्दलाई मैले गरेको, तपाईँसँग जुन शब्द सोध्दै मैले पिसफुली जवाब दिन सक्छु, तर तपाईँले एउटा नराम्रो Language प्रयोग गरेको हुनाले म त्यो कुरा भनेको।
Sir, I think that was the appropriate word.
ल विषयमा कुरा गरौँ, साथी, लामो कुरा नगरौँ, विषयको कुरा गरौँ, विषयको कुरा गरौँ।
Sir मलाई sir, the language was very much appropriate. त्यो ल्याङ्ग्वेजमा कुनै काहीँ कतै केही अप्ठ्यारो मान्नुपर्ने अवस्था थिएन। मैले यति भने कि गैर जिम्मेवारीपूर्ण त्यो जवाफ हो, यो बेवकुफ बनाउन खोजिएको जवाफ हो, त्यो म भनिरहन्छु सर।
अब तपाईँले कसरी गैर गर्नुहुन्छ?
त्यो मैले बताएको होइन, त्यो मैले बताएको होइन, त्यो पुलको अवस्थाले बताएको हो।
अप्रत्यक्षमा तपाईँसँग
त्यो पुलको अवस्था हेर्दा हर कोहीले,
पुल वास्तवमा एउटा ढुङ्गा पनि, एउटा गिटी पनि, एउटा कुनै स्ट्रक्चर टुटेको तपाईँ देखाइदिनु, तपाईँ सबै कुरा म स्वीकार गर्छु। तर पुलको सिधै पायर जुन छन् पिएल भन्यो भने त्यो भाँचिएछ बाढीको कारणले।
हजुर
15 मिटरको पायल हो, तपाईँको 10 मिटर त्यहाँ गहिरो खाल्टो परेछ, पुलको लोड सर तल स्काउरिङ भएर तल गएको हो।
सर, यसलाई
यो 100% डिजाइनको डिफेक्ट हो, डिजाइनको डिफेक्टको कारणले तल गएको हो। तपाईँ अहिले जाँचबुझ गर्दैछ, अनेक निकायले गर्छ, सडक विभाग आफै गर्छ।
ठिक छ, ठिक छ सर।
यो सडक विभागले होइन, बरु एउटा थर्ड निकायबाट म दावाको साथ भन्छु, यो चेक जाँच गरोस्, यो डिजाइनको डिफेक्ट होइन।
सर समय अभाव छ, यसलाई फलो गर्छौँ सर।
संसार भनिसकेको छ, महासङ्घले पनि भनिसकेको छ,
सर यसलाई फलो गर्छौँ
सुन्नु, महासङ्घले पनि भनिसकेको छ, तपाईँको देशको विज्ञले भनिसकेको छ, तपाईँको इन्जिनियरिङ एसोसिएसनको इन्जिनियरिङ
सर। सर हामी फलो गर्छौँ, हामी फलो गर्छौँ। यो मात्र होइन सर, म अहिले तपाईँसँग बिदा माग्छु, समय अभावले म तपाईँसँग बिदा माग्छु, तर फलो गर्छौँ। तपाईँलाई आफ्नो विषयमा स्पष्ट पार्ने पुरा पुर समय दिइनेछ। यो मात्र होइन, तपाईँको कन्स्ट्रक्सनले बनाएका अन्य संरचनाहरूका बारेमा पनि आफ्नो भनाइ राख्ने पुरा पुर मौका यो कार्यक्रमले न्युज 24 ले दिनेछ। अहिलेलाई समय अभावले तपाईँसँग बिदा चाहन्छु र जुन शब्दमा तपाईँले आपत्ति जनाउनु भयो, मैले अहिले पनि त्यो शब्दमा आपत्ति जनाइन। यो जिम्मेवारी म आदरणीय दर्शक महानुभावहरूलाई छोड्न चाहन्छु र आजको कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय समाप्त भइसकेको छ। सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।